हेलो केटा होइन, म चाहिँ तिमीहरूको सुमन दानी। आजको चाहिँ हाम्रो कुरा छ क्लास इलेभेन्थको भेक्टर प्रब्लमसँग रिलेटेड। एन्ड if तिमीहरू हाई स्कुल लेभलमा पुगेको छौ भने तिमीहरूले यो टाइपको भेक्टर प्रब्लम अभियसली देख्छौ तिमीहरूको क्लास इलेभेन्थको बुकमा। अनि एज वेल एज तिमीहरू कोही इन्ट्रान्सको प्रिपेरेसनहरू गर्दैछौ भने पनि this could be helpful, किनकि यस्तो खालको प्रब्लमहरू सोधिदिने चलन छ क्या त्यहाँनिर। एन्ड क्वेसनले के स्टेट गर्छ त भन्दाखेरि, if C vector is a vector sum of A and B vector, that is C vector, overall this behaves like a resultant R vector and something like that and blah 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 blah. What is the angle between A vector and B vector? So in order to solve this kind of problem, what we have to do? So question ले already state गरिदिएकै छ, that is C vector equals A vector plus B vector, A vector plus B vector. Okay, so तिमीहरूलाई बेसिकली थाहा हुनुपर्छ, इफ कुनै एउटा भेक्टर ए छ, if A vector is like this and B vector is like this, and you तिमीहरूले के पाउँछौ भन्दाखेरि रिजल्टेन्ट, कि त प्यारललोग्राम कम्प्लिट गर जसको कारणले तिमीहरूले रिजल्टेन्ट पाउँछौ, अथवा ट्रायङ्गल कम्प्लिट गर जहाँबाट पनि रिजल्टेन्ट आउँछ। अब if theta is the angle between two vector, ठिक छ, theta is the angle between two vector, theta is the angle between two vectors भाइ जुन डिटरमाइन गर्नुपर्ने छ, निकाल्नुपर्ने छ हामीले। सो के गर्न सकिन्छ होला, केही कुराहरू दिएको छैन। If ए को म्याग्निट्युड बी को म्याग्निट्युड दिएको थियो भने हामी simply C square is equals to A square plus B square plus 2ab cosine of angle theta, यो फर्मुला निकाल्न सक्थ्यौँ if C को म्याग्निट्युड ए को म्याग्निट्युड बी को म्याग्निट्युड दिएको थियो भने। अब क्वेसन नै फर्मेटमा यो राखिदिएको छ कि सी भेक्टर बराबर A vector plus B vector छ र सी को म्याग्निट्युड जोड्यो भने ए प्लस बी को म्याग्निट्युडको समसँग इक्वल छ। अब यस्तो खालको प्रब्लमलाई गर्ने कसरी? यस्तो खालको प्रब्लमहरू जहिले पनि भेट्यो भने दुवैपट्टि डट प्रोडक्ट लियो, रिजल्टेन्टको रेस्पेक्टमा डट प्रोडक्ट लियो, लाइक this. C भेक्टरले दुवैपट्टि डट प्रोडक्ट गरिदियो, C vector dotted with A vector plus B vector, A vector plus B vector. Okay, अब सी भेक्टरलाई सी भेक्टरसँगै डट प्रोडक्ट गर्यो भने के हुन्छ? सी भेक्टरलाई सी भेक्टरसँगै डट गर्यो भने के हुन्छ? C square is equal to A square plus B square plus 2ab cos theta. Angle between two vector कति छ? जिरो। यो जिरो हुन्छ भने अरे यार त रिजल्टेन्टको केसमा न हो, दुईवटा भेक्टर बिचमा एङ्गल 0 डिग्री छ भने के हुन्छ? रिजल्टेन्ट ए प्लस बीको सम हुन्छ। त्यसै गरी सी को रिजल्टेन्ट चाहियो भने, सी भेक्टरको रिजल्टेन्ट चाहियो भने के हुन्छ होला? यसरी खोला न यसरी खोला, यो सिम्पली डट प्रोडक्टको फर्मुला थाहा छ, C vector dot C vector भनेको सी को म्याग्निट्युड अनि फेरि सी को म्याग्निट्युड कस थेटा। अब फेरि यो कहाँबाट आयो भन्ने कुरा चाहिँ नभन नि फेरि। यहाँ A vector dot B vector गर्दा के गर्छु? ए को म्याग्निट्युड बी को म्याग्निट्युड कस थेटा, लाइक सी को म्याग्निट्युड सी को magnitude, angle between two vectors. अब एङ्गल अहिले 0 डिग्री छ भने चाहिँ ओभरअल कति हुन्छ? सी स्क्वायर हुन्छ। If सीलाई सीसँगै डट गऱ्यो भने के पाउँछौँ? C square. Okay, अब एलाई सीसँग डट गऱ्यो भने के पाउँछौँ? यो त खोल्न मिल्छ डट प्रोडक्ट त सिम्पल, किनकि यो दुइटै डट नै आउँछ, स्केलर क्वान्टिटी आउँछ है। C vector dot A vector plus C vector dotted with B vector. यसले कम्युटेटिभ ल पनि फलो गर्छ, अगाडि पछाडि सार्न मिल्छ। सी स्क्वायर भनेको के छ तिम्रो? ए प्लस बीको, यो त म्याग्निट्युड हो, ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर। अब यसलाई खोल्नु पर्यो भने, यसलाई खोल्नु पर्यो, magnitude of A, magnitude of B, sorry magnitude of C, magnitude of A, angle between two vector cos theta. अथवा सिम्पली यसलाई यसरी खोल्दा पनि भयो, लाइक सी भेक्टरलाई A vector plus B vector यो छ नि, यो ए प्लस बीको होल स्क्वायर, सी को magnitude dotted with A plus B को म्याग्निट्युड एउटै त हो।
ए भेक्टर, यो बी भेक्टर भयो, यो ए भेक्टर, यो बी भेक्टर भयो, अनि कस थिटा। अब सी भनेको ए प्लस बी हुन्छ, यो ए प्लस बीको होल स्क्वायर। सीको म्याग्निट्युड भनेको फेरि के छ? ए प्लस बीको स्क्वायर हुने भयो। यो कस थिटा भयो, यो र क्यान्सल भयो, यो वान हुन्छ। कस थिटा भनेको वान इम्प्लाइज थिटा भनेको zero, means angle between two vectors, angle between two vectors A vector र बी भेक्टर बिचको एङ्गल 0 डिग्री भयो भने सी भेक्टर भनेको ए प्लस बी हुन्छ। अब यसलाई नै रिजल्टेन्टको फर्ममा राख न, हेर न। C square is equals to A square plus B square plus two AB। Cos theta भनेको कस जिरो, कस जिरो भनेको वान। सी स्क्वायर भनेको ए प्लस बीको होल स्क्वायर। यो र क्यान्सल भयो भने सीको म्याग्निट्युड भनेको ए प्लस बीको magnitude, which is true, which is true. Okay, thanks for watching.